नमस्कार। आज हामी रुकुम जिल्लाको आठविसकाेट नगरपालिकामा छौँ। चारैतिर डाँडा काँडाहरू, हरियाली वातावरण, रमणीय ठाउँमा उपस्थित भएर आज आठविसकाेट नगरपालिकाको प्रवक्ता तथा लामो समयसम्म वर्गीय मुक्तिको लागि गरिब, दुखी, पीडित, अपहेलित व्यक्तिहरूको उद्धारको लागि सङ्घर्षमा जुट्नुभएको एउटा राजनीतिक कार्यकर्तासँग भेट गर्न गइरहेका छौँ। निश्चित पनि यो विकट ठाउँ, यो दुर्गम ठाउँमा रहेका जातीय विभेद, क्षेत्रीय विभेद, भेगीय विभेद लगायतका वर्गीय असमानताहरूलाई सहज रूपबाट समाधान गर्ने महान अभियानमा लाग्नुभएको एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जसलाई सर्वप्रथम म हार्दिक स्वागत तथा नमस्ते गर्न चाहन्छु। नमस्कार। र हाम्रा श्रोताहरूलाई र आम सञ्चार जगतमा हेरिरहेका महानुभावहरूलाई छोटकरीमा आफ्नो परिचय दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तिमल सिन्हा सरलाई। खास गरी म मेरो परिचय भन्नुपर्दा आठविसकाेट नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष तथा नगर प्रवक्ता गंगाराम चुदारा हो। र म विशेष गरी एउटा सिद्धान्तबाट निर्देशित व्यक्ति हुँ, जो कि एउटा ठुलो सङ्घर्षरत जीवन बिताउँदै आएको, जसमा म के भन्ने गर्छु भन्दाखेरि करमभङ्गता, महाविपत्ति र छलाङ, यो सिद्धान्तलाई मैले अहिलेसम्म अँगाल्दै आएको छु। यो जो कि महान सङ्घर्ष गर्नेहरूको जिन्दगी हेर्दा पहिलो कुरा क्रमभङ्ग गर्छन्, जो धरातलमा छन् ती धरातल तोडेर अगाडि बढ्छन्। त्यसपछि महाविपत्ति आइलाग्छ, जो कि आफूले थेग्न नसक्ने विपत्ति आइलाग्छ र त्यो विपत्तिलाई पनि क्रस गरेर अगाडि बढ्छन्। अनि त्यसपछि मात्रै छलाङ र एउटा स्थितिमा पुग्न सफल हुन्छन्। त्यही ओएलाई आत्मसात गर्दै करिब करिब 20 वर्षभन्दा बढी सङ्घर्ष गर्दै यो स्थानमा आएको एउटा कठोर सङ्घर्षशील व्यक्ति हुँ भनेर मैले परिचय दिँदा अतियुक्ति हुन्छ जस्तो लाग्दैन मलाई। त्यो विशेष गरी म अहिले वडा अध्यक्ष छु, आठविसकाेट नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष। यहाँसम्म आउँदाखेरि थुप्रै सङ्घर्षका चरणहरू पार गर्दै आइएको छ, जसमा मेरो आफ्नो सिद्धान्त के छ भन्दाखेरि आफूले एउटा कराट एरिया निर्धारण गर्ने, भस्मरेखा, म भस्मरेखा भन्ने गर्दछु। र मार्क्सवादी सिद्धान्तले के भन्छ भन्दाखेरि क्रान्तिकारी दायरा, त्यो क्रान्तिकारी दायरा एउटा आफूले क्लियर गर्नुपर्छ, कुन दायरामा आफू अगाडि बढ्ने भनेर। अनि त्यो दायरा क्लियर गरिसकेपछि त्यो दायरामा रहेर अब त्यो दायराभित्रैबाट, क्रान्तिकारी दायराभित्रैबाट यहीभित्र धेरै कुराहरू छ, यहीभित्र मुक्ति छ, यहीभित्र मृत्यु छ, यहीभित्र ठुलो सम्भावना छ भन्ने कुरालाई अँगाल्दै यहाँसम्म आएको छु। र म अहिले पनि कैयौँ साथीहरूलाई सल्लाह के दिन्छु भन्दाखेरि पहिलो कुरा भविष्य निर्धारण गर्नुहोस्, अनि त्यसपछि क्रमभङ्गता, महाविपत्ति र छलाङ, यही सिद्धान्तलाई अँगालेर अगाडि बढ्नुहोस्, सम्भावना चुम्न सकिन्छ भन्ने एउटा सिद्धान्त छ। अनि त्यसपछि म अब सत्तासीन सत्तामा आइसकेपछि, वडा अध्यक्ष भइसकेपछि, नगरको प्रवक्ता भइसकेपछि के गर्न सकियो र हाम्रो नगरपालिकाले के गर्यो र बाँकी चाहिँ अब के गर्न सकिन्छ भन्ने प्रश्नको जवाब मैले दिनुपर्दा हामीले थुप्रै सपना जनतामाझ थुप्रै सपना बाँडेर हामी निर्वाचित भएका थियौँ। र त्यो सपनामध्ये के थिए भन्दाखेरि यहाँको गरिबी निवारण, त्यसपछि यहाँको वर्गीय मुक्ति, जातीय मुक्ति, त्यसपछि अब विभिन्न खालका कठिनाइहरूबाट जनतालाई माथि उकासेर कम्तीमा अलिकति स्वर्णिम जिन्दगी जिउन मद्दत गर्छौँ भन्ने हाम्रो जुन हुप थियो, त्यो हुप अनुसारको हाम्रो नारा थियो, त्यो नारालाई हामीले पछ्याइराखेका छौँ। जस अन्तर्गत हामीले विकास क्षेत्रमा हेर्ने हो भने थुप्रै पुल पुलेसा बाटाघाटादेखि लिएर हामीले अहिले 200 किलोमिटरभन्दा बढी बाटो खनेका छौँ हामी निर्वाचित भइसकेपछि। त्यसपछि आएर उद्योग धन्दाहरू हामीले 7वटा उद्योग धन्दा, 7वटा उद्योग बनाएका छौँ। जस्तै हामीसँग एउटा ऊ छ के अरे काष्ठ उद्योग छ, त्यसपछि मसला उद्योग छ, गार्मेन्ट उद्योग छ, त्यसपछि ड्राई फ्रुट उद्योग छ, त्यसपछि आलु चिप्स उद्योग छ, डेरी उद्योग छ, अनि एउटा वाइन उद्योग छ जनताहरूको लगानीमा लगायत। अब हामीले 7वटा उद्योग एकातिर बनाएका छौँ भन्दाखेरि अर्कोतिर हामीले एउटा नगर हस्पिटल जो कि हाम्रो अहिलेको उसमा के अरे नीति तथा कार्यक्रममा हामीले एउटा शब्द के प्रयोग भएको छ भन्दाखेरि स्वास्थ्य क्षेत्रमा हामीले नगरकै उदाहरणीय के अरे देशकै एउटा उदाहरणीय स्वास्थ्य बनाउन सफल भएका छौँ भन्ने शब्द हामीले त्यहाँ कोट गरेका छौँ। त्यो हामीले त्यो मननीय नै छ। विशेष गरी हामीले देशभरिकै नयाँ नगर हस्पिटल खडा गरेका छौँ। त्यसको भनेपछि हामीले अहिले 25 शय्यामा हामीसँग एमबिबिएस डाक्टर हुनुहुन्छ। त्यसपछि त्यही खालको भौतिक संरचनादेखि लिएर त्यतापट्टि गएका छौँ। र अर्को सेक्टरमा हेर्दाखेरि अब खानेपानीदेखि लिएर सिँचाइ सबै क्षेत्रमा हामी एउटा स्थितिमा छौँ। अलिकति विद्युतीय कुरा गर्दाखेरि पनि हामीले हाम्रो 1 नम्बर वडा, विशेष गरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडा असाध्यै विकट, आठ विसकोटको पनि एउटा विकट क्षेत्र हो, त्यहाँसम्म हामीले केन्द्रीय लाइन पुर्याउन सफल भएका छौँ र सञ्चार क्षेत्रमा पनि त्यही खालले हामीले लगानी गरेका छौँ। यो भयो एउटा विकासे पाटो। अनि त्यसपछि अब अर्कोतिर हेर्दाखेरि अब चेतनागत रूपमा हामीले कति दिन सक्यौँ आठ विसकाेट नगरपालिकालाई भन्दाखेरि अहिले कम्तीमा पनि सुतेको मान्छे बिउजाएका छौँ, बिउजेको मान्छे हिँडाल्न कोसिस गरेका छौँ र हिँडेको मान्छेलाई अब केही गर्नुपर्छ है भनेर एउटा रिले दौडतिर हामीले अगाडि बढाएका छौँ। त्यो क्षेत्र छँदैछ। अनि त्यसपछि अरू अब गरिबी निवारणका कुरातिर जाने हो भने थुप्रै रोजगारी, अब शिक्षा क्षेत्रको कुरा गर्ने हो भने अब हामीले मिनी मेगा विद्यालयको कन्सेप्टबाट हामीले अगाडि बढाएका छौँ। 2000 भन्दा बढी विद्यार्थीहरू लाई भर्ना गरेर त्यसपछि एउटा अब केही वर्षभित्रै शिक्षा क्षेत्रमा ठुलो क्रान्ति गर्नुपर्छ भनेर हामीले एउटा शैक्षिक सुधार टिम भनेर एउटा टिम खडा गरेका छौँ। त्यसपछि हामीले त्यो स्कुललाई सपोर्ट गर्नको लागि विभिन्न खालका नीति कार्यक्रमहरू बनाएका छौँ र हामीले 192 भन्दा बढी शिक्षक करार गरेका छौँ र एउटा शिक्षाविदहरूलाई पनि ल्याएर धेरैचोटि हामीले कोचिङ स्कुलिङ गरिसक्यौँ। यावत कामहरू हामीले यतापट्टि गरेका छौँ र प्लस हामीले कृषि क्षेत्रमा धेरै कुरा लगानी गर्नुपर्छ। यो क्षेत्रमा कस्तो छ भन्दाखेरि अरू सम्भावनाहरू छैन विकासका, त्यसपछि अब समृद्धिका अरू धेरै सम्भावना छैनन्। कृषि क्षेत्रमा धेरै लगानी गर्नुपर्छ भनेर हामीले गत साल 50,000 जति हामीले उसका दाँते ओखरका बिरुवा टर्कीबाट आयात गऱ्यौँ। अनि त्यसपछि अब हामीले थुप्रै पचासौँ हजार किवीका बिरुवाहरू वितरण गरेका छौँ। लगायत अब विभिन्न सेक्टरमा सबै बिरुवाहरूदेखि लिएर कृषि क्षेत्रलाई अलि आधुनिकरण गर्नको लागि, त्यसपछि अलि व्यवस्थित गर्नको लागि जो हाम्रो टुक्रे उत्पादन प्रणाली छ, सामन्तवादी उत्पादन प्रणाली भनेर भन्ने गर्छौँ हामी राजनीतिक भाषामा, त्यो सामन्तवादी उत्पादन प्रणालीबाट आधुनिकरण कसरी गर्ने भन्ने विषयमा हाम्रो ठुलो रिहर्सल भइराखेको छ र त्यतापट्टि छौँ। अब रह्यो बाँकी के गर्छौँ, अब थप हाम्रा योजनाहरू के छन् भन्ने सन्दर्भमा हामी बेसरी केमा लागिरहेछौँ भन्दाखेरि अब प्रत्येक घरबाट रोजगारी सृष्टि गर्न, सिर्जना गर्नको लागि दिनहुँ अब विदेशी नै जो युवाहरू छन् तिनीहरूलाई अब आत्मनिर्भर, अब रोजगार स्वरोजगार सिर्जना गर्नको लागि हामीले ठुला सहकारीहरू निर्माण गरेका छौँ। कृषि सहकारीहरू, विभिन्न खालका सहकारीहरू, त्यसपछि उत्पादन प्रणाली अन्तर्गतका समूहहरू, उत्पादन समूहहरू, अब हामीले करिब करिब भनेपछि 3500 जति उत्पादन समूहहरू गठन गरेर दर्तामा छौँ। अब केही ऋण, अब सहुलियत ऋण, अब सहुलियत सरकारले अनुदान गरेर सहुलियत ऋणमै अब त्यो ऋण उपलब्ध गराउने र मङ्सिरसम्म हामीले घर घरमा कम्तीमा 2 लाख रुपियाँ सहुलियत कर्जा दिएर अब कृषि क्षेत्रलाई विशेष गरी उत्पादनमुखी अब लगानीतिर ध्यान दिएर अब त्यतातिर हामीले काम अगाडि बढाउँदैछौँ र केही वर्षभित्रै यो क्षेत्रलाई अब गरिबी मुक्त, खासमा समृद्धिको कन्सेप्टसहित अगाडि लिनुपर्छ भनेर हामी सबै कसिएका छौँ।
आफ्नो दुःख कष्ट र पीडाबाट खारिएर जननिर्वाचित जनताको सेवाको चरणमा पुग्नुभएका आदरणीय वडा अध्यक्ष तथा आठबिस नगरपालिकाका प्रवक्ताको उद्देश्य लक्ष्य अनुसार आगामी दिनमा सफलता क्रमशः अगाडि जाउन् भन्ने शुभकामना दिन चाहन्छु र यसरी भेटघाट भएर आफ्ना कुराहरू सबैको सामनेमा पस्कने अवसर दिनुभएकोमा आदरणीय अध्यक्षज्यूलाई पनि नमस्कार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पुनः भेटघाटलाई अगाडि बढाउने र डिटेलमा यहाँ के भइरहेको छ, यहाँको स्वास्थ्यको कुरा, शिक्षाको कुरा, यहाँको कृषिको कुरा, उद्योग धन्दाका कुरा तथा यहाँका रोजगारका कुराका बारेमा व्यापक छलफल गर्ने अपेक्षाका साथ आजलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।